साथीहरू, यो पैसाले मान्छेलाई चाहिँ कहिल्यै नपुग्ने रहेछ होइन। एउटा घटना सुनाउँछु। मेरो एकजना साथी छ होइन। अब त्यो साथीले कमाउँछ होइन, लगभग एक 70 जति चाहिँ कमाउँछ होला त्यो होइन। अनि गाडी ठोकाएछ त्यसले, गाडी ठोकाएछ, लाखौँ पर्ने गाडी ठोकाएछ। अनि तेरो गाडी खोइ त भनेर सोद्धाखेरि चाहिँ के भन्यो भन्दाखेरि चाहिँ एक्सिडेन्ट भयो अरे होइन, एक्सिडेन्ट भयो अरे। अब यहाँ फेरि जापानिजहरूले चाहिँ रक्सी सक्सी खाएर चाहिँ गाडी चलाउँदैन होइन। अनि कसरी एक्सिडेन्ट भयो त भनेर भन्दाखेरि चाहिँ म सुतेर गाडीमा, गाडी चलाउँदा चलाउँदा सुतेरै अनि एक्सिडेन्ट भयो अरे भन्छ होइन। अनि किन त भन्दाखेरि चाहिँ अब त्यो मान्छे चाहिँ शुक्रबार र शनिबार चाहिँ कम्पनीमा 9-10 घन्टा काम गरेर फेरि राति फेरि बारमा काम गर्न जाँदो रहेछ होइन। अनि लगभग 7-8 घन्टा त्यता नि काम गरेर कम्पनीमा नि काम गरेर त्यो चाहिँ गर्दो रहेछ। अनि त्यही फर्किँदाखेरि चाहिँ एक्सिडेन्ट भएको रहेछ। अनि मैले सोधेँ त्यसलाई होइन, किन त भनेर, के को लागि यस्तो काम गरिरहेको भनेर होइन, आफ्नो शरीरलाई दुःख पर्ने गरी, आफूलाई दुःख पर्ने गरी किन काम गरेर भन्दाखेरि चाहिँ खोइ मलाई पनि थाहा छैन भन्छ। अनि के पैसाको लागि हो भनेर भन्दाखेरि चाहिँ हो पैसाको लागि हो भन्छ। अब त्यसको उमेर भर्खर 23 वर्षको छ होइन। अब जापानिजहरूसँग त अब सकिन्न हामीले। अब आफ्नो शरीरलाई नै ध्वस्त पारेर गाडी नै ठोकाउने गरी त त्यसरी त्यो निन्द्रामा गाडी चलाएर त्यस्तो समय त गर्नुपर्छ र भनेको साथीहरू। अचम्म पर्छ यो जापानिजहरूको के जोस चढ्यो यो होइन। फेरि पिउनु भन्दाखेरि पिउनेमा पनि नम्बर 1 होइन, घुम्न जानेमा पनि नम्बर 1, खाना जानेमा पनि नम्बर 1। के गरेर पैसा कमाउँछन्, के गरेर खर्च गर्छन् यिनीहरूले, जति कमाए नि पुग्दैन त यो।